मायाले नै हो पियारी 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 सौराइ लाग्याको छ। कहीँ कतै भाग्य र म बिच चाहिँ युद्ध भइरहेछ, बाहिरको कुरा भइदिन्छ क्या। जस्तै अब भनौँ न, मैले अब लोकगीतलाई चाहिँ मैले लोककै शैलीमा चाहिँ गाएँ, त्यसलाई चाहिँ न्याय दिने प्रयास गरेको। यो भनिरहँदा दिनेश भाइ मेरो प्रिय भाइ, उसलाई चाहिँ पनि म सपोर्ट गर्छु, माया गर्छु। यो सिजनमा चाहिँ ल बेस्ट गर्छु, अलि माथि जान्छु र ल है फेरि हार मानेन फेरि आयो भन्ने जुन एउटा अडियन्सलाई चाहिँ देखाउन चाहन्छु केही गरेर भन्ने थियो। तर योचोटि पनि अब त्यस्तै त्यस्तै भयो भनौँ न, सोचे जस्तो चाहिँ भएन। म हाँसिरहँदाखेरि कहीँ प्लानिङ अनुसार यो आफै पो आउट भयो कि भन्नुहुन्छ होला दर्शक श्रोताहरूले, त्यस्तो चाहिँ होइन।
इन्ट्रो नेपालमा स्वागत छ हजुरलाई।
धन्यवाद।
के छ अवस्था, ठिक छ?
ठिकै छ भनौँ, ठिकै नभए पनि अब ठिकै बनाउनै पर्छ जसरी पनि होइन, ठिक छ।
अहिलेको ठ्याक्कै मानसिकता कस्तो छ हजुरको? जे पनि भोइस अफ नेपालमा त्यो एक चर्चा बटुलेको मान्छे होइन, अनि फेरि म सफल हुन्छु भनेर सिजन 7 मा पनि आउनुभयो, यहाँ पनि असफल हुनुभयो। ठ्याक्कै अहिलेको मानसिकताको के छ तपाईँको?
अहिले चाहिँ म के भन्छु भन्दाखेरि कहीँ कतै भाग्य र म बिच चाहिँ युद्ध भइरहेछ। भाग्यले चाहिँ म दिँदै दिँदैन भन्छ, कर्मले चाहिँ म हार्दै हार्दैन मैले भनिरहेको छु। म कर्म गरिरहेको मान्छे हिजोका दिन पनि होइन, कर्म र भाग्यको युद्ध बिचमा चाहिँ कम्बिनेसन नमिलेको हो कि जस्तो लाग्छ मलाई। मैले चाहिँ कर्म गरेर म हार्दै हार्दैन भनेर चाहिँ लागिरहेको छु। भाग्यले चाहिँ म जित्नै दिँदैन भन्ने हिसाबले भाग्य पनि त्यो हिसाबले लागिरहेको छ र दुई भाग्य र कर्म बिचको चाहिँ लडाइँ भइरहेको छ। आशा छ एक दिन अवश्य जित्नेछु।
अन्तिममा कर्मले नै जित्नेछ भन्ने विश्वास।
कर्मले जित्नेछ भन्ने विश्वास, सङ्घर्षले कर्मले जित्नेछ भन्ने विश्वासमा छु।
कर्म र भाग्य एउटा कुरा छ, अनि एउटा प्रोसेस छ नि, जुन फर्मेट छ नि भोइस अफ नेपालको, त्यो फर्मेटमा चाहिँ कुन विधि अनुसार, कुन पद्धति अनुसार अथवा के कारणले गर्दाखेरि म बाहिर भएँ जस्तो लाग्छ?
हजुर, त्यो चाहिँ यस्तो हो, अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आफूले एक्सपेक्टेसन गरेको भन्दा अलिकति कहीँ कतै बाहिरको कुरा भइदिन्छ क्या। जस्तै अब भनौँ न, मैले अब लोकगीतलाई चाहिँ मैले लोककै शैलीमा चाहिँ गाएँ, त्यसलाई चाहिँ न्याय दिने प्रयास गरेको। यो भनिरहँदा दिनेश भाइ मेरो प्रिय भाइ, उसलाई चाहिँ पनि म सपोर्ट गर्छु, माया गर्छु। केही समय अगाडि हामी उसको घर पनि पुगेर आइसक्यौँ। हामी बिरो भाइ अनिल अनि तपाईँको कुमार राणा पाइली अनि त्यसै गरी नवीन होइन, अनि उहाँहरूको कुलपूजामा भाले पुज्ने चलन रहेछ। कुलदेवता पुज्दाखेरि भालेहरू कुखुरा खाएर आयो।
भाले खाएर आउनु।
अनि भाइको चाहिँ नराम्रो छ भन्न खोजेको होइन, इम्प्रुभमेन्ट गर्न पाइयो, ठिक छ। तर जुन एउटा लोकगीतलाई चाहिँ लोकगीतकै शैलीमा गाउनुपर्छ भन्ने चाहिँ मेरो सिद्धान्त हो र मैले आफ्नो बेस्ट दिएको थिएँ। सो अब फर्मेट अनुसार उहाँहरूले आउट गरिदिनु भयो। स्टिल पनि बाँकी थियो, सेप पनि बाँकी थियो, तर कुनै पनि युज गर्नु भएन। I think उहाँहरूको योजना होला अथवा यो टेलिभिजनलाई चाहिँ प्रमोसन यो चिज गऱ्यो भने चाहिँ टिआरपी बढ्छ, टेलिभिजन प्रमोसन हुन्छ भन्ने किसिमको पनि उहाँहरूको सोच होला।
दिनेशजीलाई चाहिँ कसरी हेर्नुहुन्छ?
दिनेशलाई चाहिँ प्रतिद्वन्द्वीभन्दा बढी भाइ भनेर चाहिँ म उसलाई चाहिँ भाइको चाहिँ हक दिन्छु म दाइमा। प्रतिद्वन्द्वी त्यो फरक कुरा हो, त्यो कम्पिटिसन हो। फर्मेटमा कोही अगाडि जाला, कोही झर्ला है, कोही सेभ होला, कोही आउट होला, त्यो अलग कुरा भयो। तर हाम्रो सम्बन्ध चाहिँ भाइचाराको सम्बन्ध हो। दिनेश मेरो प्रिय भाइ हो, भाइलाई अल द बेस्ट. मैले जहिले पनि भनिरहेको छु, दिनेश अगाडि गयो भने भोटिङ राउन्डमा 5-10 हजार म भाइको लागि खर्च गर्छु, नर्मल हो यो मेरो लागि होइन। सो ठिक छ, भाइ हो दिनेश मेरो।
तपाईँलाई चाहिँ भोइसबाट सङ्गीत सिक्ने रहर हो कि जित्ने रहर हो?
यस्तो हो, जतिखेर लकडाउन भयो कोरोनाको कारणले गर्दा द भ्वाइस अफ नेपाल सिजन 3 मा आएका कामहरू पनि मैले गर्न पाइनँ, गर्न सकिनँ। एउटा तपाईँको के भन्छ, जुन उहाँहरूले चाहिँ एउटा कन्ट्र्याक्ट साइन गराउनु भएको थियो, यो अवधिसम्म तपाईँहरूले चाहिँ केही पनि गर्न पाउनुहुन्न भन्ने जुन कन्ट्र्याक्ट साइन गर्नुभएको थियो। म अब धेरैले गीतहरू रेकर्ड गरेँ, म एउटा गाउँको सिधा सादा मान्छे त्यो बेला होइन, अनि मैले चाहिँ तर त्यो गीतहरू गरिनँ, एउटा भोइसको बन्धनमा बाँधिएको हुनाले धेरैले लुकेर गीत गरेँ, तर मैले गरेन। र धेरैजना दाइहरूले चाहिँ घमण्डी भयो, धर्मेन्द्र पनि लाग्यो होला, एक्चुअली त्यो होइन। मैले चाहिँ कन्ट्र्याक्ट साइन गरेको कारणले गर्दा उहाँहरूले चाहिँ गर्न मिल्दैन भनेको कारणले गर्दा नगरेको। र त्यो बेला कामहरू गर्न पाइएको थिएन, कहीँ कतै गुणमान पो भयो कि भन्ने हिसाबले गर्दा यो सिजनमा चाहिँ ल बेस्ट गर्छु, अलि माथि जान्छु र ल है फेरि हार मानेन फेरि आयो भन्ने जुन एउटा अडियन्सलाई चाहिँ देखाउन चाहन्छु केही गरेर भन्ने थियो। तर योचोटि पनि अब त्यस्तै त्यस्तै भयो भनौँ न, सोचे जस्तो चाहिँ भएन।
सफलताको हिसाबले त तपाईँ सिजन 7 भन्दा सिजन 3 मा अलि बढी सफल हुनुभयो जस्तो लाग्छ होइन?
हजुर हजुर,
कसरी हेर्नुहुन्छ दुईवटा जर्नीलाई चाहिँ?
दुइटै जर्नी चाहिँ एकदमै यादगार, एकदमै रमाइलो छ मेरो लागि होइन। सिजन 3मा पनि तपाईँको नकआउट राउन्डसम्म गइरहँदा हामीले चाहिँ अब क्याम्पमा त्यतिखेर कोरोना भएको कारणले गर्दा भोइसले चाहिँ हामी 8-10 जनालाई एउटै क्याम्पमा राखेको थियो। एकदम रमाइलो भयो एकदम होइन। अनि धेरैजना साथीहरू पनि बनाइयो र अन्तमा चाहिँ त्यतिखेर नकआउटबाट छुट्दाखेरि चाहिँ बिरामी पनि थियो, कोरोना सङ्क्रमित, कोरोना राम्रोसँग ठिक भएको थिएन, तर म स्टेजमा गाइरहेको थिएँ होइन। अनि त्यो हिसाबले गर्दाखेरि अब राम्रै भयो सिजन 3 पनि। अहिले सिजन 7मा पनि झन् नयाँ नयाँ भाइ बहिनीहरू साथी बनाइयो होइन। एउटा भनौँ न पूर्व पश्चिम जो जता भयो भने एउटा चाहिँ हामी सबै नेपाली हौँ भन्ने चाहिँ एउटा त्यो एउटा मनोभावना, मनोवैज्ञानिक भावना चाहिँ फेरि उत्पन्न भयो भनौँ न हामी साथी साथीहरूबिच। अब केही समयपछि हामीले चाहिँ यताको साथीहरूले हामीले लगभग मध्यपश्चिम के अरे चाहिँ तपाईँको रारातालहरू पश्चिमहरू धेरै ठाउँ घुमाउने योजना पनि रहेको छ हाम्रो। हजुर
तपाईँको आफ्नो पहिचान छुट्टै छ, तपाईँको आफ्नो सिर्जना छुट्टै छन् होइन?
हजुर
तर तपाईँलाई चिन्दाखेरि मान्छेहरूले मायाले नै हो पियारी भन्ने गीतले प्राय जसो चिन्नुहुन्छ जस्तो लाग्छ होइन?
हजुर हजुर।
त्यो गीतलाई चाहिँ कसरी सम्झनुहुन्छ?
त्यो गीत चाहिँ एकदमै मेरो म्युजिक करियरकै टर्निङ पोइन्टको गीत हो भन्छु म। त्यो हाम्रो आदरणीय जोसेफ साई ठकुरी दाइले गाउनुभएको गीत एकदमै मिठो गीत। तपाईँको चाहिँ त्यो गीतले गर्दा उहाँलाई पनि राम्रो भयो, मलाई पनि राम्रो भयो होइन। त्यो गीतलाई चाहिँ म एउटा म्युजिक क्षेत्रमा 72 सालबाट लागे तापनि त्यो गीतलाई चाहिँ एउटा टर्निङ म्युजिकको चाहिँ मेरो चाहिँ म्युजिक करियरको चाहिँ टर्निङ पोइन्टको रूपमा चाहिँ लिन्छु।
एकचोटि सुनाउन त्यो गीत।
हुन्छ, आज चाहिँ हाम्रो एउटा भाइको कार्यक्रममा आएको खासमा होइन, अलिकति मिठाईहरू बढी खाएर भोकल त्यस्तै छ, तैपनि म एक लाइन हाम्रो चाहिँ टेलिभिजन हेरेर बस्नुभएको, युट्युब हेरेर बस्नुभएको श्रोताहरूको लागि। मायाले नै हो पियारी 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 सौराइ लाग्याको छ, मलाई सौराइ लाग्याको छ। यस्तो लाग्छ छातीभित्र भित्रै मुटु फाट्याको छ, मेरो मुटु फाट्याको छ। चिन्ता केही हुँदैन बसै मन थामी, घर आउने बेला मेरो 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 हुनै आँट्याको छ, सुवा हुनै आँट्याको छ, हुनै आँट्याको छ, सुवा हुनै आँट्याको छ। Thank you.
अन्त्यमा चाहिँ त्यो भोइसकै कुरा जोडिदिनु। खेम सेन्चुरी सरलाई।
कोचहरूले अब म हाँसिरहँदाखेरि कहीँ प्लानिङ अनुसार यो आफै पो आउट भयो कि भन्नुहुन्छ होला दर्शक श्रोताहरूले, त्यस्तो चाहिँ होइन। कोचलाई चाहिँ म एकदमै रेस्पेक्टेड हाम्रो आदरणीय सर खेम सेन्चुरीलाई राम्रै रूपमा लिन्छु। पछिल्लो समय लोकगीत सङ्गीत चाहिँ हराइरहेको अवस्थामा उहाँहरूका सिर्जनाले गर्दा चाहिँ कहीँ कतै लोकले ठाउँ पाए जस्तो पनि मलाई फिल भइरहेको छ। उहाँलाई चाहिँ म राम्रो हिसाबमा मै लिन्छु। एउटा कोच गुरु अर्को ठाउँमा छ, उहाँलाई चाहिँ म दाईको हिसाबमा लिन्छु। उहाँ पनि बुट्टा हान्ने सुनार हो सुनको, म पनि बुट्टा हान्ने नै सुनार हो होइन। सो डजन्ट म्याटर, केही छैन। दाईलाई जुन मन पर्यो, जुन ट्यालेन्ट मन पर्यो उसैलाई नै दाईले पिकअप गर्नुभयो। त्यही हो, भोइसमा सेभ गर्न नसके पनि अब म्युजिकल जर्नीमा चाहिँ दाईले सेभ गर्नुहुनेछ भन्ने आशामा छु।
हस्, thank you so much.
धन्यवाद।